र अब भूमिकाप्रति म उदासीन भएँ, के अरे समय पनि कम छ। म एउटा कविता पाठ गर्न यहाँ गइरहेको छु। कविताको शीर्षक छ खिल। खिल। ऊ सानै छँदा डरको एउटा तिखो काँडा त्यो चिचिला मनमा यसरी बिझ्यो कि उसका रङ्गीन रहरहरूलाई सेता सेता भित्ताहरूमा मोनालिसा कोर्न कहिले जुरेन घर मालिकको डरले। बरु खिल परेर समयसँगै त्यो काँडामा निषेधको उदासीनता फुल्दै गयो, नैराश्य फैल्दै गयो, अरुचिका हाँगा बिगा फैलिँदै गयो अनि निष्ठुरता सप्रेको यही भारले थिचिएर झ्याङ्गिएको त्यो अँध्यारोमा सम्भावनाका चिल्ला पातहरू क्रमश छोपिँदै गए। जहाँ उसका मसिना स्वर, चाहनाका धुनहरू अनि रहरका तालहरू मात्र खोलाको गीत बन्यो, मात्र खोलाको गीत बन्यो। सधैँ शून्यमा टोलाइरहने भयाक्रान्त त्यो कोमल मन ठाडै पहेँलिएर झुलिरह्यो हाम्रो घर आँगनको छेउछाउमा, कि त लाजले बुहारी झार झैँ छपक्क लागेर बसिरह्यो, जबकि उसभित्र बुरकुर्सी मार्ने उत्ताउलो घेघेरानी खेल्नेहरू इच्छाहरू, लक्ष्मण रेखीय घेरो नाग्ने चपल बदमासीहरू जिन्दगीको निरस कोठामा निसासिरह्यो, सबै सामु कान समातेर उठबसको पिरले। उमेरको ज्ञानशालामा हो कि होइन गरौँ दुविधा बोकेर उसका स्वाभाविक जिज्ञासाहरू बरुभन्दा निशाझारको जङ्गलमा दिनहुँ अल्झिरह्यो। मानव उसैको निम्ति रचिएको त्यो कुनै चक्रव्यूह हो अनुशासनको पुरातन स्वरूपमा। प्रतिकूलताको यस्तै यस्तै माके साङ्लोहरूमा युगौँदेखि बेरिएर अनि घर आँगनमा हुर्कँदै गरेका हाम्रा कोपिला मेरीकमहरू, सुनिल छेत्रीहरू, रञ्जित गजमेरहरू अनाहकमै बुढा भइरहे बाटो दो बाटो अनि चौरस्ताहरूमा, बाटो दो बाटो अनि चौरस्ताहरूमा। धन्यवाद।